भकारीका धान बोलको गीतलाई धेरैले मन पराए, सामाजिक सञ्जालमा कसरी भयो त कब्जा?
भकारीका धान मेरा बादुरे, भकारीका धान मेरा बादुरे, झिक्छु सुका।
भकारीमा धान छ, चरी आएर खान्छ, हा भन्देऊ चरीलाई, कहाँ जान्छ कहाँ जान्छ मेरा बादुरे, भकारीका धान मेरा बादुरे, झिक्छु सुकाउँछु मेरा बादुरे भन्ने नेपाली लोकगीत अहिले निकै चर्चामा छ। नेपाली लोकसङ्गीतको आकाशमा हरेक वर्ष तीजको मौसमसँगै दर्जनौँ नयाँ गीतहरू भित्रिन्छन्, तर आधुनिकताको होडबाजी, महँगा भिडियो, उच्छृङ्खल पोसाक र तडक भडकका बीच कतिपय गीतहरू केही दिनमै ओझेल पर्छन्। यही भिडका बीच यति बेला एउटा यस्तो गीतले सामाजिक सञ्जाल कब्जा गरेको छ, जसले गाउँले आँगन, काठे भाका र मौलिक माटोको बास्ना बोकेर आएको छ। भकारीमा धान छ, चरी आएर खान्छ, हा भन्देऊ चरीलाई, कहाँ जान्छ कहाँ जान्छ मेरा बादुरे, भकारीको धान मेरा बादुरे, झिक्छु सुकाउँछु मेरा बादुरे। युट्युब, टिकटक र फेसबुक रिल्सका हरेक स्क्रोलमा यति बेला यही काठे भाका घन्किरहेको छ। गणेश छेत्री, सन्देश सुनार, तारा थापा र तिर्सना बराइलीको अभिनय रहेको राजकुमार ओली, कुलबहादुर ओली र तारा थापाले नयाँ नेपाली तीज गीत भकारीका धान प्रस्तुत गर्दै चर्चामा ल्याएका छन्। यो गीतले आफ्नै खालको आत्मीय मिठास र गाउँले परिवेशका माध्यमबाट करोडौँ लाखौँ दर्शक श्रोताको मन जित्न सफल भएको छ। यस गीतको सबैभन्दा ठुलो सबल पक्ष यसको विषयवस्तु र आत्मीय प्रस्तुति हो। साधारण ग्रामीण परिवारका दैनिकी र पारिवारिक सम्बन्धलाई धान झिक्ने र सुकाउने मेलोका माध्यमबाट कलात्मक रूपमा बुनिएको छ। तीन भाइ, छोरा र बुहारीहरू भएको संयुक्त परिवारको बाध्यता त्यहाँ उजागर हुन्छ। घरका प्रत्येक सदस्यका आफ्नै जिम्मेवारी छन् र ती जिम्मेवारीसँगै आइपुग्ने साना साना असन्तोष, ठट्टा र व्यङ्ग्यलाई साङ्गीतिक रूपमा पोखिएको छ। वर्षायाममा छानो चुहिएपछि वा ओसिएपछि भकारीको धान आँगनमा झिकेर सुकाउनुपर्छ। आँगनमा सुकाउँदा चराचुरुङ्गीले धान खाइदिने चिन्ता, फेरि आकाशमा बादल मडारिएपछि चटारो पर्दै धानलाई घरभित्रै आँटी अटारी माथिल्लो तल्लामा सार्नुपर्ने बाध्यतालाई गीतमा पटक पटक जोडिएको छ। भकारीमा धान छ, धान सुकाउँ आटीमा, आटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बादुरे। यस्ता हरफहरूले गाउँघरको वास्तविक परिस्थिति र तत्कालीन समयका चुनौतीलाई ठट्यौली पारामा प्रस्तुत गर्छन्। देउरानी, जेठानी र बुहारीको तुलना, पारिवारिक जीवनमा भइरहने साना साना कटाक्ष र तुलनालाई गीतले निकै रोचक ढङ्गले उठाएको छ। पल्ला घरकी बुहारीले नौमोरी धान कुटी, हाम्रा घरकी स्वाङचरी त घाम लागेसी उठी मेरा बादुरे, यस्ता व्यङ्ग्यात्मक शब्दले ग्रामीण समाजमा बुहारीहरूको काम, अल्छीपना र मेहनतलाई लिएर हुने दिनौको गफ गाफ र कटाक्षलाई छर्लङ्ग पार्छन्। यस गीतको लय जति चञ्चल छ, त्यसमा प्रयोग गरिएको बादुरे शब्द उत्तिकै सर्वप्रिय बनेको छ। गीतमा प्रस्तुत बादुरे एउटा पुरुष पात्र वा सम्बोधन हो, जसले सिङ्गो भाकालाई रोचक र जीवन्त बनाएको छ। गाउँघरमा आफ्ना श्रीमान, देवर वा घरको मुख्य पुरुष पात्रलाई माया जिस्काउने शैली र ठट्टा गर्दै बादुरे भनेर बोलाउने परम्परागत शैली यस गीतको जग बनेको छ। हरेक हरफको अन्त्यमा जोडिने मेरा बादुरेले गीतमा अद्वैत मधुरता र लयबद्धता साथै आत्मीयता भरेको छ। यसै शब्दकै कारण श्रोताहरूका ओठमा गीत सजिलै झुन्डिन पुगेको छ। नेपाली महिलाहरूको महान पर्व तीजको सङ्घारमा आएको यस गीतलाई खास गरी महिलाहरूले अत्याधिक मन पराएका छन्। गीतमा ठुला ठुला वाद्य यन्त्र वा कृत्रिम ध्वनिभन्दा बढी मौलिकता र सादापन छ। टिकटक, इन्स्टाग्राम रिल्स र फेसबुकमा हजारौँ महिलाहरूले यस गीतमा आफ्नै मौलिक शैलीमा कुनै कृत्रिमता बिना ढिक्की, जाँतो, गुन्द्री र गाउँले पहिरनमा सजिएर नाचिरहेका भिडियोहरू पोस्ट गरिरहेका छन्। कुनै आधुनिक तडक भडक वा अस्वाभाविक अभिनय नभए पनि यो गीतले दिने ग्रामीण माटोको सुवास र रमाइलोपनले सबैलाई आफैसँग झुमाएको छ। भद्दा पोसाक र अनावश्यक खर्चिला भिडियोहरू बनाउने आधुनिक होडबाजीका बीच आएको यस गीतले साबित गरिदिएको छ कि यदि गीतमा मौलिकता, सरलता र आफ्नै संस्कृति छ भने श्रोताले त्यसलाई मुटुभित्रै राख्छन्। भकारीमा भएको धान, चुहिएको छानो, आँगन र आँटीको दौडधुप अनि छिमेकीसँगको कटाक्ष, यी सबै नेपाली गाउँघरका यस्ता पानाहरू हुन् जुन सहरिया जीवन वा आधुनिकताले मेट्न सक्दैन। यो प्रस्तुति केवल एउटा साङ्गीतिक सिर्जना मात्र होइन, नेपाली संस्कृति, कृषि प्रणाली र पारिवारिक सम्बन्धको एउटा सङ्गीतमय दस्तावेज बनेको छ। यस गीतले धेरैलाई आफ्नै गाउँघर, उही पुरानो आँगन र बाल्यकालको याद दिलाएको छ। यही सादगी, मिठो ठट्यौली शैलीले गर्दा नै यो गीत आज हरेक नेपालीको मन र मस्तिष्कमा बस्न सफल भएको छ।